इभिनिङ भ्यू हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँको चाहिँ यो खालके देख्छ हो। यो त रोड भइहाल्यो होइन, जहाँबाट चाहिँ हामी गाडी लिएर आउँछौँ रिजर्भ होइन है। आज पनि फर्सी बोकेर हिँड्दैछु हो। यता माथिनिर आइपुगेको थिएँ, मम्मीले चाहिँ तल कोमाकोबाट कोमालाई चाहिँ फोन गर्नुभएछ, अन्त फर्सी पठाइदिनुहोस् न भनेर भन्नुभएछ कि। अन्त कोमा चाहिँ मलाई पर्खिनु हुँदा हुँदा नआएर चाहिँ माथि दोकान आउनु भएको रहेछ होइन। अन्त फेरि मलाई देखेर लु तलै जाउँ भन्नुभयो हो। किन रहेछ भनेको त फर्सी लिनु पो रहेछ हो। यहाँनिर हातमा के के छ हो, आइडी कार्ड भन्नु कि छाता भन्नु कि। सधैँ चाहिँ पहिला चाहिँ झोला बोक्थेँ होइन, तपाईँहरूलाई थाहा छँदैछ। कतिजनाले त मलाई झोली बहिनी भनेर पनि कमेन्ट गर्नुभएको थियो है। अन्त त्यो झोला बोक्दा चाहिँ अब यसरी खिचिरमिचिर सामानहरू हुँदा चाहिँ सजिलो हुन्छ नि त हालेर बोक्नु। तर फेरि सोचेँ कि ए जहिले झोला बोकेर हिँडेछ, जहिले झोला बोकेर हिँडेछ, अन्त आफूलाई नै अति नै भयो भन्ने खालके लाग्यो। ब्यागहरू बोकिरहँदिनँ, गाह्रो लाग्छ हो। स्यास्या भएको हेर्नु नि बाटो त्यही हो, अब गाउँघरको उकालो हुन्छ, ठाडो तेर्सो होइन। अन्त अहिले चाहिँ उकालो सेरी हिँड्दैछु नि त। सेरी नि के भन्नु, यहाँ अब कार्पेटिङ भएको छैन हो। अन्त कार्पेटिङ पो अरे छ्या, सिमेन्टेड भएको छैन। अन्त स्या स्या हुँदै हिँडिँदैछ हो, मोटेर नि बोसो लागेर अलिकति हिँड्यो कि स्या स्या हुन्छ हो। कसो गरेर तलाउनु पर्ने यो बोसोलाई। म त यस्तो लाग्छ कि बेला बेला के भन्छ, अब कतिजना त कति जिउ लाग्नुको लागि ट्राई गर्छ नि, खानाहरू डाइटहरू राम्रो गर्छ होइन, के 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 गर्छ, भिटामिनहरू खान्छ है। अन्त अब जस्तै ब्लड डोनेटहरू हुन्छ होइन, मासु पनि डोनेट गर्नु सकेको भए चाहिँ नि, पोसिबल भएको भए चाहिँ गरिदिन्थ्यो। बोसो निकै निकै बोसो डोनेट गर्थ्यौँ म त, त्यस्तो पो लागि जान्छ हो। अब आफूले घटाउँ भन्दा त सकिँदैन हो रहेछ। दिनदिनै दिनदिनै पुष्टाएर केही छैन हो साथीहरू। तर पनि अब केही छैन त्यस्तो उयो चाहिँ गर्दिनँ होइन, किनभने कतिजनाले यही जिउ लागोस् भनेर कति कति खर्च गर्छ आफूमाथि है, लाग्दैन। हामी त केही गर्नु पर्दैन बेसी, खाना खानु मात्रै। हेर्नु नि छाता झरेको हेत्तेरिका, सामान बेसी हुँदा नि यही चाहिँ प्रब्लम हुन्छ। अन्त पसिना त्यही हो, हेर्नु हुँदैछ कोमा खोइ यहाँको बस्ने त, ए पसिना त्यही हो। यहाँनिर आइपुगेँ कोमाहरूको, हिँड्दा हिँड्दै यस्तो भइदिन्छ हो। देखाउँछ भनेर लुकाउनु हुँदैछ। सो यस्तै छ आजको साँझ हो, फर्सी बोकेरै। अस्ति त्यो एउटा भिडियो बनाएको थिएँ होइन, तल कोमाहरूकोबाट ल्याएको भनेको थिएँ नि, त्यहीँबाट ल्याएको आज पनि फर्सी हो। हेर्नुहोस् न कति मजाको गट्टा छ है, त्यहाँनिर अर्ग्यानिक खाऊ हो, बलबरा हो, सस्तो हो। आमा त्यहाँदेखि त्यत्तिकै हो, बुझ्नुहुन्छ होला तपाईँहरूलाई के के फर्दर आउँछ, यसो कमेन्ट गर्नुहोस् होला है। So bye bye everyone.